तपाईँले महँगो गाडी किनेर अन्य जातिलाई प्रभाव पार्नु चाहनु खोज्नु भएको छ भने त्यो गलत हो भन्छ। प्रशस्तता तपाईँले महँगो गाडी किनेर मान्छेलाई प्रभाव पार्नु खोज्नुहोस् त, ए मान्छेले कहाँबाट पैसा जिप्टायो होला भन्छ। बुझ्नुभयो भने कहाँबाट गर न नि, नराम्रो काम गरेर कमाइहाल नि भन्छ अहिले। बुझ्नुभयो? उल्टो हाम्रो सुसमाचार बाधा पनि ल्याउँछ भन्छ। बुझ्नुभयो भएन? यसकारण यो कुरालाई ब्यालेन्स राख्नु पनि जरुरी छ। यस कारणले हामीसँग भएको त्यो धनाढ्यता, भौतिक धनाढ्यताले हामीले सुसमाचारलाई प्रभाव पार्न खोज्यो भने चाहिँ हुँदैन भन्छ। हो, सुसमाचारलाई तपाईँ दिएर गर्नु सक्नुहुन्छ, तर भौतिक कुराले संसारलाई प्रभाव पार्न खोज्नुभयो भने चाहिँ संसार कहिले प्रभावित हुँदैन भन्छ।
नेपाली इसाई जगतमा पास्टर लाजरस थुलुङलाई नचिन्ने व्यक्ति भन्ने कोही पनि छैन। पास्टर लाजरस थुलुङ एक चर्चित व्यक्तित्व हुनुहुन्छ। विशेष गरी उहाँले सामाजिक सञ्जालमा दिनुभएको शिक्षा र सिकाउनु भएको शिक्षाको कुरा लिएर र धेरै मानिसहरूले उहाँको शिक्षाको फाइदा पनि उठाएका छन्। पास्टर लाजरस थुलुङ लामो समयदेखि परमेश्वरको सेवाकाईमा लागि परिरहनु भएका छन्। उहाँले क्रिस्चियन लिटरेचरको माध्यमद्वारा, परमेश्वरको सेवाकाईको माध्यमद्वारा उहाँले सेवाकाई गरिरहनु भएका छन् र उहाँ एक इमान्दार पास्टर हुनुहुन्छ, यसमा कुनै शङ्का नै छैन। पास्टर लाजरस थुलुङले भन्नुहुन्छ र मानिसहरूले शिक्षा दिनुहुन्छ।
अब उहाँको 3 कोठे घर छ, उहाँलाई पुगिरहेछ, किन उहाँलाई 6 कोठे चाहियो? अब उहाँ 4 जना मात्रै हुनुहुन्छ, अरूले बनायो भनेर तपाईँले बनाउनै पर्छ भन्ने छैन।
जब मेरो परिवारको लागि 3वटा कोठा भएको घर सफिसियन्ट हो भने मलाई किन 6वटा कोठा भएको रुमको आवश्यकता पर्यो त? र पास्टर लाजरस थुलुङ भन्नुहुन्छ र शिक्षा दिनुहुन्छ।
तपाईँले महँगो गाडी किनेर अन्य जातिलाई प्रभाव पार्नु चाहनु खोज्नु भएको छ भने त्यो गलत हो भन्छ। बुझ्नु, उल्टो हाम्रो सुसमाचार बाधा पनि ल्याउँछ भन्छ। त्यो धनाढ्यता, भौतिक धनाढ्यताले हामीले सुसमाचारलाई प्रभाव पार्न खोज्यो भने चाहिँ हुँदैन भन्छ।
तपाईँले महँगो गाडी किनेर मानिसलाई प्रभाव पार्ने कोसिस गर्दै हुनुहुन्छ भने तपाईँले गल्ती गर्दै हुनुहुन्छ। बरु यसले उल्टा सुसमाचारमा बाधा ल्याउन सक्छ, प्रभुको सेवामा कालो दाग ल्याउन सक्छ, अन्य जातिले भन्ने मौका पाउँछ। तर आज त्यही शिक्षा दिने शिक्षकलाई 40 लाखको महँगो लग्जरी गाडी किनेर तपाईँको यो प्रपर्टी हो भनेर गिफ्टको रूपमा थमाइदिएका छन्। उहाँले लामो समयदेखि दुःख कष्ट र मेहनत गरेर परमेश्वरको सेवाकाई गरिरहनु भएका छन्। के अब यो 40 लाखको लग्जरी गाडीले उहाँको सेवाकाईमा बाधा ल्याउने हो त? मैले गिफ्ट दिने व्यक्तिहरूलाई नराम्रो भन्न खोजेको पनि होइन, न त मैले गिफ्ट लिने व्यक्ति पास्टर लाजरस थुलुङलाई नराम्रो भन्न खोजेको हो। कुरा यति मात्र हो, पास्टर लाजरस थुलुङ सारा संसारमा गएर सामाजिक सञ्जालमा आएर परमेश्वरको वचनको माध्यमद्वारा उहाँले वचन दिनुहुन्छ, शिक्षा दिनुहुन्छ र मानिसहरूलाई भन्नुहुन्छ, यदि हामीले महँगो गाडी किनेर अरू मानिसहरूलाई प्रभाव पार्ने प्रयास गर्छौँ भने त्यो हामीले गलत गरिरहेका छौँ। महँगो गाडी किनेर यसले उल्टा बरु सुसमाचारमा बाधा ल्याउन सक्छ भनेर उहाँले शिक्षा दिनुहुन्छ। तर त्यही शिक्षा दिने शिक्षकलाई महँगो 40 लाखको लग्जरी गाडी किनेर हातमा थमाइदिँदा, गिफ्टको रूपमा दिँदाखेरि कतै उहाँले मेहनत गरेर अहिलेसम्म गर्नुभएको त्यो सेवाकाई, दुःख र कष्ट गरेर गर्नुभएको सेवाकाईमा बाधा त ल्याउन सक्दैन भन्ने कुरा लिएर आज हामी कुराकानी गर्नेछौँ। जय मसीह तथा नमस्ते, म बर्नार्ड लामा, फेरि पनि यहाँलाई मण्डली टिभीमा स्वागत छ। यदि तपाईँले मण्डली टिभीमा अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरिहाल्नुहोला र बेल आइकन बटनलाई दबाउनु नभुल्नुहोला। यदि तपाईँले मण्डली टिभीलाई युट्युबमा, फेसबुकमा या अन्य सोसियल मिडियासमा सर्च गर्नु चाहनुहुन्छ भने मण्डली टिभी लेखेर सर्च गर्न सक्नुहुन्छ। हस्त सुरु गरौँ।
र मसँग शब्द पनि छैन र मैले हाम्रो गाडीको लागि कहिले पनि चर्चमा भनेको पनि छैन। उहाँहरू सक हुनुहुन्छ, अहिलेसम्म उहाँलाई थाहा पनि छैन। हिजो मात्रै सायद पास्टर सन्तोषले भन्नुभयो र हाम्रो चर्चकोहरू, तर उहाँ सबैजना एकदम एक्साइटेड हुनुहुन्छ, बधाई चाहिँ आएको आएकै छ। र हामी मण्डलीको तर्फबाट र म र मेरो श्रीमतीको तर्फबाट हामी धन्यवाद टक्राउन चाहन्छौँ। र विशेष गरी जुन विषय लिएर हाम्रो पास्टर विजय, सन्तोष अनि हाम्रो राजु अनि पास्टर सान अनि सबै युएसको टिमहरू, बिएनसिए टिमहरू अनि इन्डियाबाट, इजरायलबाट र विभिन्न जग्गाहरूबाट जुन प्रकारले आर्थिक तपाईँले गरिदिनु भयो, सहयोग गरिदिनु भयो र यो गाडीको लागि प्रार्थनासहित मलाई लाग्छ यो गाडीभन्दा धेरै तपाईँले प्रार्थना गर्नुभएको छ। र मलाई यस्तो लागेको छ मैले अझै ठुलो परिवार पाएँ जस्तो लाग्छ। र गाडी पाएकोमा त हामी खुसी नै छौँ, तर त्योभन्दा पनि ठुलो कुरा चाहिँ तपाईँहरूले हामीलाई यति धेरै प्रेम र प्रार्थना गर्नुभएको कुरालाई हामीले महसुस गरेर हृदयबाट र जतिजना तपाईँहरू हामीसँग सहभागी हुनुभयो र तपाईँहरूप्रति हामी एकदम कृतज्ञ छौँ। धन्यवाद। यसरी टिमहरू इन्डियाबाट, युएसबाट, नेपालको विभिन्न ठाउँबाट आइदिनु भएको लागि।
नेपाली भाषी इसाईहरूले युएसए, इजरायल, इन्डिया लगायत विभिन्न देशहरूबाट कन्ट्रिब्युसन गरेर महँगो लग्जरी कार 40 लाखको किया कार पास्टर लाजरस थुलुङलाई गिफ्टको रूपमा दिएका छन्। गिफ्ट दिनु र लिनु नराम्रो कुरो त होइन, तर हामीले चाहेको भन्दा धेरै ज्यादा लिनु उचित पनि त होइन। यो पास्टर लाजरसको शिक्षाले भन्छ। उहाँले भन्नुहुन्छ हामीले चाहनालाई पुरा गर्नु होइन, तर हामीले खाँचोलाई पुरा गर्नुपर्छ। लग्जरी लाइफ होइन, साधारण लाइफ जिउनुपर्छ, पास्टर लाजरसज्यू भन्नुहुन्छ।
तपाईँसँग भएको घर, गाडी, सम्पत्ति, के तपाईँले यो कुरा विश्वास गर्नुहुन्छ यो परमेश्वरबाटै आएको भनेर? ओके, तपाईँले कल्पना गर्नु हाम्रो नानीहरूको ब्रेन कहाँ छ? 8 वर्षको नानीले कहाँ सोचिरहेछ? नानीले के भन्छ? Why you are riding this Honda is too old, too old fashion भन्छ नानीले। यो होन्डा के कुदाको, यो अहिलेको फेसन हो भन्दैछ। Why don't you buy Lexus? होइन, लेक्सस अहिलेको लम्बोर्गिनी सपना लम्बोर्गिनीको देख्दैछ। लम्बोर्गिनीमा तपाईँले सायद चढ्यो भने पनि तपाईँ एकचोटि बेहोस हुनुहुन्छ होला लम्बोर्गिनीमा चढेपछि। 5 लाखभन्दा माथि पर्छ लम्बोर्गिनी। टेस्ला त साधारण भयो लम्बोर्गिनी अगाडि त होइन। अहिलेको नानीले कस्तो कस्तो सपना देखेको छ तपाईँ र म कल्पना पनि गर्न सक्दैनौँ। तपाईँले महँगो गाडी किनेर अन्य जातिलाई प्रभाव पार्नु खोज्नु भएको छ भने त्यो गलत हो भन्छ। प्रशस्तता, तपाईँले महँगो गाडी किनेर मान्छेलाई प्रभाव पार्नु खोज्नुहोस् त, ए मान्छेले कहाँबाट पैसा जिप्टायो होला भन्छ। बुझ्नुभयो भने कहाँबाट गर नि, नराम्रो काम गरेर कमाइहाल नि भन्छ अहिले। बुझ्नुभयो? उल्टो हाम्रो सुसमाचार बाधा पनि ल्याउँछ भन्छ। बुझ्नुभयो भएन? यसकारण यो कुरालाई ब्यालेन्स राख्नु पनि जरुरी छ। यस कारणले हामीसँग भएको त्यो धनाढ्यता, भौतिक धनाढ्यताले हामीले सुसमाचारलाई प्रभाव पार्न खोज्यो भने चाहिँ हुँदैन भन्छ। हो, सुसमाचारलाई तपाईँ दिएर गर्नु सक्नुहुन्छ, तर भौतिक कुराले संसारलाई प्रभाव पार्नु खोज्नुभयो भने चाहिँ संसार कहिले पनि प्रभावित हुँदैन भन्छ। तपाईँ भरोसा गरेको, तपाईँ सधैँ थोरै कुरामा सन्तुष्ट भएको कुरा नानीले सिक्न सकुन्। तपाईँको सिम्प्लिसिटी, साधारण जीवनलाई नानीले देख्न सकुन्।
मैले अरूलाई नराम्रो भन्न खोजेको त होइन, तर मैले भन्न खोजेको यति मात्र हो, पास्टर लाजरस थुलुङलाई किन एक्सपेन्सिभ यति 40 लाखको लग्जरी कार दिनु आवश्यकता पर्यो त? यदि हामीले उहाँको आवश्यकताको लागि दिएकै हो भने हामीले साधारण 4-5 लाखको गाडी दिन सक्थ्यौँ। मैले यो भिडियो बनाउनुको उद्देश्य पास्टर लाजरस थुलुङको वचन, पास्टर लाजरस थुलुङको शिक्षालाई ब्यालेन्स गर्न खोजेको हो। किनभने उहाँको शिक्षाले भन्छ हामीले महँगो गाडी किनेर, हामीले महँगो घरहरू किनेर अरूलाई प्रभाव पार्ने प्रयास नगरौँ। यदि हामीले यस्तो गर्छौँ भने हामी बाइबलको खिलाफ हो, परमेश्वरको वचनको विपरीत काम गरिरहेका छौँ। यसले हामीलाई सुसमाचारमा बाधा ल्याउन सक्छ भनेर पास्टर लाजरस थुलुङ भन्नुहुन्छ। त्यसै पनि नेपालमा पास्टरहरूले घर पाउँछ, गाडी पाउँछ, पैसा पाउँछ भन्ने प्रलोभनमा पास्टरहरू बनिरहेका छन् भन्ने लालसाना पटक पटक मानिसहरूले लगाइरहेका छन्। भलै यो गाडी मानिसहरूले अथवा इसाई समुदायका व्यक्तिहरूले कन्ट्रिब्युसन गरेर, मेहनत गरेर किनेर दिएको गिफ्ट हो, तर अन्य जातिको दृष्टिमा के छ भनेदेखि युरोप र युएसदेखि आएको फन्डबाट किनेको गाडी हो भन्ने उहाँको दृष्टिमा छ। तपाईँको विचारमा के छ? तपाईँ यस विषय लिएर के भन्नुहुन्छ? तपाईँको प्रतिक्रिया के छ त? कमेन्ट बक्समा लेख्नुहोला। नेक्स्ट,
मैले धेरैजना असन्तुष्टि मान्छेहरू पनि देखेको छु, विश्वासी पनि देखेको छु। विश्वास नगर्नेहरूको त म यहाँ कुरा गर्दिनँ होइन, विश्वासीहरू पनि। र प्रभुले तपाईँलाई जे दिनुभएको छ, घर दिनुभएको छ, प्रभुको महिमाको लागि प्रभुले तपाईँलाई दिनुभएको छ, त्यसको लागि प्रभुलाई धन्यवाद दिनु, सन्तुष्ट रहनुहोस्। अब उहाँको 3 कोठे घर छ, उहाँलाई पुगिरहेछ, किन उहाँलाई 6 कोठे चाहियो? अब उहाँ 4जना मात्रै हुनुहुन्छ, अरूले बनायो भनेर तपाईँले बनाउनै पर्छ भन्ने छैन। यस कारण प्रियहरू, परमेश्वरले जे तपाईँलाई दिनुभएको छ, म यसो गर्नुहोस् त भन्दिनँ, तर सन्तुष्टि चाहिँ ठुलो कुरा रहेछ जीवनमा। यसकारण प्रियहरू, तपाईँको जीवनमा परमेश्वरप्रति तपाईँ कति सन्तुष्ट हुनुहुन्छ, परमेश्वरको प्रबन्धमाथि तपाईँ कति परमेश्वरमा भरोसा गर्नुहुन्छ। तपाईँ रात दिन दगुरेको मात्रै होइन, तर तपाईँ परमेश्वर भरोसा राखेको तपाईँको नानीले देख्न सकोस्। परमेश्वर जुटाउनु हुने यहोवा परमेश्वर हुनुहुन्छ भन्ने कुरामा नानीले तपाईँको जीवनबाट सिक्न सकुन्।
पास्टर लाजरस थुलुङको शिक्षा सिधा र साधारण छ। हाम्रोमा जे छ त्यसमा सन्तुष्ट रहौँ। हामीलाई चाहेको भन्दा बढी खोज्ने प्रयास नगरौँ। यदि हामीलाई 3वटा कोठा भएको घर हाम्रो परिवारको निम्ति सफिसियन्ट छ भने हामीले 6वटा कोठा भएको घर खोज्ने प्रयास नगरौँ। जेठी हुँदाहुँदै कान्छी खोज्ने प्रयास नगरौँ। हामीलाई बाइक र साधारण गाडीको सुविधा छ र यसमा हामीलाई सफिसियन्ट छ भने हामीले लग्जरी कार खोज्ने प्रयास नगरौँ। हामीले 40 लाखको गाडी खोज्ने प्रयास नगरौँ। यो भिडियो बनाउनुको उद्देश्य कसैलाई नराम्रो भन्नु होइन। यो भिडियो बनाउनुको उद्देश्य पास्टर लाजरस थुलुङले दिनुभएको शिक्षालाई ब्यालेन्स गर्नु हो। यदि मैले केही गल्ती कुरा गरेको छु भने म क्षमा पाऊँ। हस् त आजलाई यतिमै, फेरि पनि यहाँको सामने यस्ता यस्ता भिडियो लिएर आउनेछु। आशा राख्दछु हजुरहरूले स्पष्ट रूपमा बुझ्नुभयो भनेर। परमेश्वरले हजुरहरूलाई धेरै धेरै आशिष दिउन्।